सुदूरपश्चिममा विद्यालयका भवन र पर्खाल निर्माणको नाममा आर्थिक हिनामिना भएको पाइएको छ। प्रदेशसभाको सार्वजनिक लेखा समितिको प्रतिवेदन 2081ले बजेट हिनामिना भएको देखाएको हो। शिक्षा विकास निर्देशनालय मातहतको बजेट दुरुपयोग भएको प्रतिवेदनले देखाएको छ। शिक्षा विकास निर्देशनालय डोटीको 25,05,085 रुपैयाँ असुल गर्नुपर्ने देखिएको छ। प्रदेशसभाको सार्वजनिक लेखा समितिले उपसमिति गठन गर्दै रकम असुल गर्नुपर्ने भनेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सभाको सार्वजनिक लेखा समितिले प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री सन्तोष कुमार शर्मा थापा संयोजक रहेको बेरुजु अध्ययन उपसमिति गठन गरेको थियो। 2081 भदौ 25 गते गठन गरिएको उपसमितिले सोही दिनबाट जिम्मेवारी पाएको हो। 2081 असोज 6 गतेबाट उपसमितिले थप जिम्मेवारी पाएको थियो। उपसमितिले शिक्षा निर्देशालयले 84 विद्यालयको ट्रस्ट भवन निर्माण गर्दा देखिएको 4,23,19,000 भुक्तानीको सम्बन्धमा स्थलगत अध्ययन गरेको हो। सार्वजनिक लेखा समितिको बेरुजु अध्ययन उपसमितिका संयोजक सन्तोष कुमारी शर्मा थापा।
उपसमितिले सर्वप्रथम सामाजिक विकास मन्त्रालयको दफा 8 मा उल्लेखित 84 विद्यालयका ट्रस्ट भवनहरू निर्माणमा रु 4,23,19,000 भुक्तानी गरेको सम्बन्धमा र दफा 9 मा 12वटा विद्यालयहरूले एउटै फोटो प्रमाण गरी रु 60 लाख भुक्तानी दिएको सम्बन्धमा शिक्षा विकास निर्देशनालयबाट कागजात झिकाई अध्ययन गरेको थियो। उपसमितिले तपसिलका ट्रस्ट भवनहरूको स्थलगत अवलोकन गरेको थियो।
प्रदेश सभाको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले कैलाली, डोटी, बाजुरा र बझाङका 12वटा विद्यालयले एकै तस्बिर पेश गरेर 60 लाख भुक्तानी लिएको समेत फेला पारेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयबाट 84 विद्यालयका ट्रस्ट भवनहरू निर्माणमा 4,23,19,000 भुक्तानी दिएको पाइएको हो। एकै तस्बिर प्रयोग गरेर थप 60 लाख भुक्तानी दिएको समेत खुलेको छ। कञ्चनपुरको राष्ट्रिय आधारभूत विद्यालय महाकाली 7, गौरीशङ्कर आधारभूत विद्यालय भीमदत्त 3, कैलालीको सुप समावेशी आधारभूत विद्यालय गोदावरी 2, जनता प्रावि गौरीगंगा 6, आदर्श आधारभूत विद्यालय गौरीगंगा 7, बैतडीको भूमिराज आधारभूत विद्यालय दोगाडकेदार 2, डोटीको अरुणोदय आधारभूत विद्यालय, डडेलधुराको बैजनाथ आधारभूत विद्यालय र अछामको नवदुर्गा आधारभूत विद्यालयको उपसमितिले स्थलगत अनुगमन गरेको हो।
डोटी जिल्ला शिक्षा विकास निर्देशालयमा गई 84वटै विद्यालयहरूको सकलै कागजातहरूको अध्ययन गरेको थियो। अध्ययनको क्रममा अछाम जिल्लाको कमल बजार 2 मा श्री शक्ति आधारभूत विद्यालयको 2 कोठे ट्रस्ट भवन निर्माणका लागि निर्देशनालयबाट प्रथम किस्ता बापत रु 3,20,000 रकम उपलब्ध गराएकोमा सम्झौता अनुसारको काम नगरी पेशकी फर्चुट गर्न समेत नआएको देखिन्छ। निर्देशनालयले उक्त बेरुजु रकम फर्चुटका लागि पत्राचार गर्दा समेत विद्यालय व्यवस्थापन समितिबाट व्यवस्था गरेकाले उक्त रकम असुल उपर गर्नुपर्ने देखिन्छ।
शिक्षा विकास निर्देशालयले अछामको शक्ति आधारभूत विद्यालय कलबजार 2 को 2 कोठे ट्रस्ट भवन निर्माणमा 3,20,000, बैतडीको भूमिराज आधारभूत विद्यालयको भवन निर्माणमा 12,88,000को आर्थिक हिनामिना भएको देखाएको हो। शिक्षा विकास निर्देशालय डोटीले 28,05,085 रुपैयाँ असुल गर्नुपर्ने देखिएको छ। बेरुजु अध्ययन उपसमितिका संयोजक थापा।
शिक्षा विकास निर्देशालयले विभिन्न मितिमा 12वटा विद्यालयहरूले एउटै फोटो प्रमाणित गरी पेश गरेको आधारभूत रु 60 लाख भुक्तानी गरेको सम्बन्धमा स्थलगत अवलोकन गरी प्रतिवेदन पेश गर्न निर्देशनालयका कर्मचारीहरूलाई जिम्मेवारी तोकी निजहरूले पेश गरेको प्रतिवेदन सहित उपसमितिले अन्य कागजातहरूको अध्ययन तथा स्थलगत अवलोकन गर्दा 12 मध्ये 6वटा विद्यालयहरूले स्पेसिफिकेसन मध्ये 1 MPPS क्षमताको इन्टरनेट जडान नगरेको देखिएकाले उक्त विद्यालयहरूबाट सो बापत बिलमा उल्लेख भएको रकम 18,000 मात्र असुल उपर गर्नुपर्ने देखिन्छ।
प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको शिक्षा विकास निर्देशालयको 1,08,000 रुपैयाँ इन्टरनेट जडानका नाममा समेत हिनामिना भएको पाइएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।